दिएन भनेपछि तपाईँले अनि
होइन, घरको पैसा त दिएन सर, जग्गाको त दिनु पर्यो नि त।
ठिक छ, ठिक छ। अब उहाँको कुरा यो भयो।
पैसा तिरेर हामीले किनेको बिसौँ वर्ष हात नौरा खियाएर हामीले एउटा घर जोडेको छौँ। त्यो जग्गा पनि अनि हामीले 16 मिटर त्यत्तिकै दिनु सक्छौँ त हामीले राज्यलाई।
राज्यको एउटा प्रतिनिधिको हैसियतले अन्यथा नलिनु होला। राज्यले तपाईँलाई चिन्दैन, हाई राजमार्गलाई चिन्छ।
त्यहाँबाट पनि हामीले विस्थापित गरेर एचआइडीमा राखेको। दुईचोटि हामी विस्थापित भएको।
पहिला मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको, डोर्मनज्यूले पनि भने हो, बाइपास आए पनि हो, वर्षौनी 2 लाख 2 करोड 3 होइन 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 म।
कसले के भने खरबुजाले के भने थाहा छैन, म गाजरवाला हो। लोभीको लाभमा, डराउनेको त्रासमा, मूर्खको भ्रममा नपर्ने मान्छे मै हो, यही मान्छे हो। हाइवे त्यहाँबाट गयो भने चाहिँ जुलुस लाउन नआउनु होला। त्यो बेला जुलुस लाउन आयो भने डोजरमा मै चढ्छु, त्यो जुलुस लाउन आउनेलाई मैले नै ठिक पार्छु। सबै सिद्धिनेलाई दिनुपर्छ र दिने निर्णयको लागि म पनि अगाडि बढ्छु।
के भने कि मुआब्जा खाएको पऱ्यो नि त।
लालपूर्जा र नगरपालिकाले ज्ञान भएको नक्सा पास गरेकै होला।
म त ज्ञान थियो होला नि त सर,
खरबुजा बन्नु पनि छैन, बाहिर हेर्दा हरियो भित्र रातो बन्नु पनि छैन।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौँडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।
पैसा पाउने कि नपाउने?
16 मिटर हुँदा कसको हिजोको अवस्थामा के रह्यो, कानुनी कुरा म राजनीतिक मान्छेले भन्न मिल्दैन। कानुनमा लेखेको कुरा विगतमा कसरी कति सालमा 25 मिटर कायम गरियो, त्यो 25 मिटरको कुरा र 22 गजको कुरा यो टेक्निकल्ली कुरा हो, कानुनी भाषा हो, अदालती भाषा हो। राजनीतिक निर्णय गर्दाखेरि जनतालाई कोही साँच्चीकै घरबारै विहीन भएछन् भने मानवीय दृष्टिकोणले राजनीतिक निर्णय गर्दाखेरि एक धुर पनि नरहनेको हकमा मानवीय निर्णय गर्न मिल्छ। तर 16 मिटर सबैलाई पैसा दिने र नदिने कुरामा म चाहिँ हो भने मानवीय रूपमा 16 मिटर जाँदाखेरि नै सबै सिद्धिनेलाई दिनुपर्छ र दिने निर्णयको लागि म पनि अगाडि बढ्छु।
त्यो त सुन्नु, नगद पैसा तिरेर हामीले किनेको बिसौँ वर्ष हात नौरा खियाएर हामीले एउटा घर जोडेको छौँ। त्यो जग्गा पनि अनि हामीले 16 मिटर त्यत्तिकै दिनु सक्छौँ त हामीले राज्यलाई। कि हामीले मुआब्जा लिएको छ भने हामीलाई कागज देखाउनु पर्यो, त्यो पनि त हुनु पर्यो नि त।
तपाईँको भने म राज्यको एउटा प्रतिनिधिको हैसियतले अन्यथा नलिनु होला। राज्यले तपाईँलाई चिन्दैन, हाई राजमार्गलाई चिन्छ। तपाईँले किनेको पूर्जा चिन्दैन, तपाईँले राजमार्गमा कति छोड्न पर्छ भन्ने कुरा चिन्छ। त्यसकारणले त्यो राजमार्गले छोड्न पर्ने मापदण्डको बारेमा तपाईँले ज्ञान भएर किन्नु पर्थ्यो। तपाईँले जग्गा किन्दा आफूले चाहिँ तपाईँ को अनपढ छ को जानकार छ थाहा छैन, तर काठमाडौँमा जग्गा किन्ने र हेटौँडामा जग्गा किन्नेले लालपूर्जामा चाहिँ 16 धुर जग्गा भएको, चर्चेको जग्गा 1 कट्ठा 5 धुर भएको पनि भेटिएको छ। मैले पनि किनेको जग्गामा त्यस्तै पाएको छु। जग्गा लालपूर्जामा 16 धुर छ, जग्गामा एक कट्ठा 5 धुर रहेछ। कहिलेकाहीँ लालपूर्जा पनि सुधार गर्नुपर्ने देखिँदो रहेछ। कहिलेकाहीँ लालपूर्जामा 1 कट्ठा 15 धुर छ, फिल्डमा जग्गा हेर्दा 1 कट्ठा 3 धुर पनि छैन। त्यस कारण यो टेक्निकल्ली कुरा हो। राजमार्गमा रहेको जग्गाको विषयमा किन्दाखेरि किनबेच गर्नेले किन्दै गर्दा बेच्दै गर्दा अलिकति सामान्य ज्ञान भएर किन्नु भएको भए तपाईँले भनेको कुरा भोग्नु पर्दैन थियो होला।
होइन कि मसँग त ज्ञान थियो होला नि त सर, ऊ नापीसँग त ज्ञान थियो होला नि त, हो कि होइन भन्नु त? कि लगत कटा के भने म मेरो जुन लाल पूर्जामा नम्बर छ त्यो नम्बरले के भने कि मुआब्जा खाएको पऱ्यो नि त।
लालपूर्जा र नगरपालिकाले ज्ञान भएको नक्सा पास गरेकै होला। तपाईँको नक्सा पास नगरेको ठाउँमा तपाईँले घर बनायो भने तपाईँले भोग्नु पर्ला।
होइन, जग्गा त मेरो हो नि त, घरको होइन, ल घरको पैसा त दिएन सर,
दिएन भनेपछि तपाईँले अनि
ठिक छ, ठिक छ।
जग्गाको त दिनु पर्यो नि त।
अब उहाँको कुरा यो भयो। अब अरू कसैको कुरा अरू केही छ?
अरू केही छ? माइक छ भने पठाइदिनु।
त्यहाँबाट पनि हामीले विस्थापित गरेर एचआइडीमा राखेको। दुईचोटि हामी विस्थापित भएको, भीमफेदीको 11 सालको बाढीबाट र चाहिँ यो फरेस्ट्रीको अफिस बसोबास गरेपछि यता गएको।
यसो भन्नु पर्यो, भीमफेदीबाट तपाईँहरूलाई स्थानान्तरण गरेर फेरि त्यही ठाउँमा डोजर चल्यो भनेपछि यसको मेरो समाधान के त भन्ने विषय हो तपाईँको।
अब विस्थापित भनेपछि त अनि 16 मिटर र हजुर 16 मिटर र 18 मिटर के त्यो आयो त?
ठिक छ, अरू कसैको?
भयो, अहिले बाइपास बनाउँछु 2 अर्ब लाग्यो भने पहिला मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको, डोर्मनज्यूले पनि भने हो, बाइपास लगाए पनि हो, वर्षौँ 2 लाख 2 करोड 3 होइन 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 होइन, म भन्दैछु सुन्नु न पहिला, मेरो कुरा सुन्नु न, कुरा सुन्नु पऱ्यो नि पीडितको पहिला।
कसले के भने, खरबुजाले के भने थाहा छैन, म गाजरवाला हो।
2 करोड 3 करोड वर्ष नि हाल्छ, वर्ष नि खोलामा जान्छ, त्यो हामीले देखाएको छ। अहिले पनि तपाईँले हाई टेन्सन छ, कसले के भन्यो कसले के त्यो मतलब छैन। एउटा जनावर हिँड्नेलाई मान्छेले ब्रिज बनाएर माथि लान सक्ने जनतालाई यहाँ अहिले तपाईँले बाइपास बन्नुहुन्छ, दुईवटा चारवटा गाडी जान्छ, तर हाइवेको कुरा छैन। हाइवे बन्छ भन्दा त्यो पहिला क्लियर हुनु पऱ्यो। हामीलाई हाइवेको कुरा अहिले बाइपास कुरा होइन, बाइपास त भोलि पनि बन्छ, पर्सि बन्छ, रिङ रोड बन्छ हेटौँडामा भोलि। तर हाइवेको कुरा जबसम्म हाइवे कुरा तबसम्म हाम्रो टाउको घन्टी सुनिन्छ। किन अहिले
तपाईँले भन्दै गरेको हाइवे
कान्ति अनि यो कान्ति राजपथ, तपाईँ कान्ति राजपथमा तपाईँको घर छ, सबै छ, मेरो पनि त्यहाँ घर छ कान्ति राजपथमा।
मेरो दुइटै भत्केर तपाईँको बच्यो भने म दुइटै भत्काइदिन तयार।
होइन, तपाईँ भत्केपछि मेरो पनि भत्किन्छ। मेरो हेर्नु एचआइटीमा दुईवटा घर भत्क्यो होइन। मान्छेले मैले भने यदि तपाईँले 2 अर्ब रुपियाँ राख्छु भनेर भन्नुभएको छ, अस्ति सुनिरहेको थिएँ मैले समाचारमा। मैले त्यति बेला 2 अर्ब यदि दिन्छ भने हेटौँडा बजार राम्रो हुन्छ भने हामी एचआइटीलाई पैसा दिउँ न 2 अर्ब, त्यो एचआइटी हाम्रो एचआइटीमा सरकारी जग्गा छ, यता तल र माथि घर छ, किन दियो भने निकास दिइसक्यो, हामी 15मा 20 दिन्छौँ बरु राज्यलाई पैसा, तर क्लियर हुनु पऱ्यो, सधैँ झुन्डाउने काम गर्नु भएन। हाम्रो स्पष्ट कुरा त्यही हो कि तितो सत्य कुरा तितो हुन्छ जहिले पनि, सत्य कुरा हुनु पऱ्यो, तर बजार बचोस्, राज्यले सक्दैन बजारमा उठाएर पनि दिनु पऱ्यो पैसा होइन।
हो, एउटा कुरा सुन्नु, म तपाईँहरू सत्य बोल्न आएको हो, सत्य कुरा गर्न आएको हो, झुट बोल्नु पनि छैन, झुट गर्नु पनि छैन, खरबुजा बन्नु पनि छैन, बाहिर हेर्दा हरियो भित्र रातो बन्नु पनि छैन।
अब यता केही छ कि यता?
म मनमा जे छ मुखमा त्यही हो। तपाईँले धेरै भोग्नुभयो होला, म पनि जिन्दगीमा धेरै भोग्दै गर्दै आएको मान्छे हो। कसैको लोभ, कसैको भ्रममा, कसैको त्रासमा होइन कि लोभीको लाभमा, डराउनेको त्रासमा, मूर्खको भ्रममा नपरिकन विश्वासमा म अहिले यहाँसम्म आयो।
हामी पनि जिरो पोइन्टको मान्छे हो। अहिले
आफ्नै विश्वासमा, आफ्नै कर्ममा, आफ्नै सिद्धान्त र आफ्नै दर्शनमा यहाँसम्म आयो। लोभीको लाभमा, डराउनेको त्रासमा, मूर्खको भ्रममा नपर्ने मान्छे मै हो, यही मान्छे हो। त्यस कारणले के छ भने यो कुरा राम्रो बुझे हुन्छ। मैले सके आज बोलाएको राजकुमारजीले भनेर तपाईँहरू सबैको कुरा सुन्न आएको हो। कुरा सुन्न वान टु वान तयार छु, तर म झुट कुरा गर्दिनँ। म प्रदेश सरकारको औकात र हैसियत अनुसार समन्वय र सहकार्य गरेर तपाईँहरूलाई हुनेसम्मको राहत दिएर राजमार्गलाई तल ट्रान्सफर गरेर लान सक्ने सकेसम्मको तागत म तपाईँहरूको भरोसा चाहिँ रहोस् नरहोस् मेरो धर्म मैले निभाउने छु। मेरो कर्म मैले गर्नुपर्ने धर्म त्यो चाहिँ लच्काबाट सिधै चाहिँ कसरी हुन्छ राजमार्ग ट्रान्सफर गरिदिने म मुख्यमन्त्रीको क्षमता रह्यो भने तपाईँहरूले के भन्नुहुन्छ भन्नु हुँदैन, मैले त्यो कुरा हेर्दिनँ। तर बजार पनि फराकिलो हुनुपर्छ। 16 मिटर चाहिँ बजार नि कायम गर्ने नै हो, त्यति चाहिँ चाहिन्छ नै। त्योभन्दा बढी हाइवे त्यहाँबाट गयो भने किन गयो भनेर त्यहाँ चाहिँ जुलुस लाउनु नआउनु होला। हाइवे त्यहाँबाट गयो भने चाहिँ जुलुस लाउन नआउनु होला। त्यो बेला जुलुस लाउन आयो भने डोजरमा मै चढ्छु, त्यो जुलुस लाउन आउनेलाई मैले नै ठिक पार्छु, यो पनि ग्यारेन्टी हो। हाइवे त्यहाँबाट गयो भने जुलुस लाउन नआउनु होला। हरेक ठाउँमा राजनीतिक चल्दैन, मान्छेको जीवन चल्छ। मान्छेको जीवन गाह्रो पर्यो भने हामीले त्यसैको लागि यो मुख्यमन्त्री भयो होला, गरिबको पसिना र गरिबको अप्ठ्यारोलाई सजिलो बनाउन भएको होला। त्यस कारणले हामीले आफ्नो कर्म गरेर मेहनत गरेर जीवन चलाएकै छौँ, गरिबको पसिनाको पैसा खानु छैन। त्यस कारण हामी गरिबको पक्षमै काम गर्न आयो।
के तपाईँ ट्याक्स तथा अकाउन्टिङ ट्रेनिङ लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हेटौँडामा विगत लामो समयदेखि अकाउन्ट र अडिट पेसामा आबद्ध चार्टर अकाउन्टेन्टहरूद्वारा ट्रेनिङ गराइँदैछ। Organiser BRKS advisors private limited, स्थान हेटौंडा 4 स्कुल रोड, भुटनदेवी स्कुलको उत्तरी गेट नजिक। इच्छुक महानुभावहरूले 057 524 268मा सम्पर्क गर्नुहोला।